सन अनि नमस्ते, जोजोलप्पा, फ्याफुल्ला, सेवारो, सेवा, झोरले, टासिढेले अनि जय मसी पनि है। फेरि सबभन्दा मैले त बिर्सेको यो जय मसी भन्नै बिर्सेछ कि, त्यसो भएर जय मसी पनि भन्दैछु आज। हामी चाहिँ छोटो मिठो आज चाहिँ हजुरहरूको लागि छोटो मिठो केही ल्याएको छु। हजुरहरूलाई चाहिँ यो के भन्छ, तिते करेली। तिते करेला चाहिँ कतिको मनपर्छ, तिते करेलाको केही अचार कसरी बनाउने मिठो भन्ने कुराको लागि चाहिँ आज म तयारी गर्दैछु। तिते करेला सानो सानो तिते करेला यो 4 पिस छ, यो 5-6 पिस गोलभेडा भयो। त्यसमा चाहिँ अहिले थोरै यो लसुन मसिनो गरेर काटिराखेको लसुन भयो, अनि थोरै यो जिराको दाना। जिराको दाना चाहिँ हजुरहरूलाई मनपर्छ भने राख्नु सक्नुहुनेछ, मन पर्दैन भने चाहिँ नराख्दा नि हुन्छ। यो लसुन हालेको चाहिँ यो तिते करेला र गोलभेडाको अचार एकदम मिठो हुन्छ। र पनि धोइराखेको, धोएर पखालेर राखेको, यो पनि धोइ पखाली गरिराखेको, सबै यो भेट्नु सेट्नु सबै काटेर राखिसक्यो। ल आउनु अब यसलाई हामीले यसरी मजाले पातलो गरेर काट्ने। अब हामीले चाहिँ यसरी यो जे पनि पातलो गरेर काट्नु पऱ्यो भने चक्कुहरू पनि अलिक पातलो अलिक धारिलो चाहिन्छ क्या। त्यसो भए त्यो चक्कु धारिलो र पातलो भएपछि चाहिँ मजाले पातलो गरेर काट्न सकिन्छ यसरी। त्यसो भएर भन्छ नि, चाकु धार बिना कुछ नाही, जीवन प्यार बिना कुछ नाही भनेको चाकु धार बिनाको चक्कु चाहिँ काम छैन, घिउ काट्नलाई मात्रै काम लाग्छ, तरकारी काट्नलाई चाहिँ काम लाग्दैन। करेला पनि सबै काटेर भ्याइसक्यो, मजाको पातलो भएको छ। हल्का मनतातो पानी राखेको भयो, अलिकति चाँडै काम सकाउँ भनेर यसरी पानी राख्ने। एकपल्ट फेरि यो मजाले पखाल्यो, एकपल्ट पखालेर सबै यो पहिलाको पानी चाहिँ सबै फ्याँकिदिने। हल्का मनतातो पानीले पखालेर त्यो पानी फालियो भने चाहिँ अलिक तितो कम हुन्छ। नुन हाल्ने अनि बेसार, थोरै नुन र बेसार हाल्ने। बेसार त नहाले पनि हुन्छ, नुन मात्रै हाले नि हुन्छ, तैपनि बेसार अलिकति हाल्यो भने चाहिँ अलिकति कलर राम्रो देखिन्छ भन्ने कुरा मात्रै भयो। यसलाई यसरी नुन र बेसार हालेर एकछिन छोडिदिने, अनि यसको अलिअलि भएको पानी पनि, तितो पानी पनि निस्किन्छ भनौँ। गोलभेडालाई मसिनो गरेर काटेर भुटे पनि हुन्छ, अनि होइन भने यसरी पिस पिस काटेर मिक्सचरमा पिसे पनि भयो। मसिनो गरेर, जति मसिनो गरे त्यति राम्रो। यसरी मसिनो बनाएर भुटे पनि भयो, अनि मिक्सचरमा पिसे पनि भयो। यो चाहिँ मैले मिक्सचरमा पिसिसकेको छु, काट्नको अल्छीले क्या, काट्नको अल्छीले यो चाहिँ मिक्सचरमा पिसेको। अल्छीले जति जैसीले जान्दैन भन्छ नि त, काट्नको अल्छीले यो पिसेको भयो। यो फेरि हामीले यसरी नुन बेसारले चाहिँ मोलिराखेको 10-15 मिनट भयो। अनि फेरि एकपल्ट यसलाई मोलिदिने मजाले। धेरै छिप्पिएको चाहिँ यो करेला चाहिँ हुँदैन, बिहा मोटो मोटो हुन्छ नि त। यो कलिलोमा सानो सानोमा चाहिँ बिहा पनि त्यति छिप्पिएको हुँदैन, यो करेलामा चाहिँ एकदम राम्रो हुन्छ। फेरि एकपल्ट यसलाई मजाले पखालिदिने, यो अनि सबै निकालिदिने। यो करेलालाई चाहिँ डाइरेक्ट नपकाइकन पहिला फ्राई गर्ने। हाम्रो तेल कतिको तातो हेरौँ है त। तेल मजाले तातिसकेको छ, अब यसरी मजाले हालिदिने। ल कुरुम कुरुम गरेर जाने गरेर भुट्नुपर्छ कि क्रिस्पी हुने गरेर भनौँ न।
लामो हाम्रो यो करेला, तिते करेला मजासँग फ्राई खरिसक्यो। यसरी खरिने गरी भुट्नुपर्छ। ल, करेला भुटेको तेल चाहिँ सबै निकालेर थोरै मात्रै राखेको छु। एउटामा चाहिँ यसरी थोरै जिरा, जिराको स्वाद मनपर्छ भने दुई चार दाना यसरी जिरा फुराइदिने, होइन भने नफुराए पनि हुन्छ। लसुन चाहिँ हाल्नै पर्यो। ल, लसुन नहालिकन चाहिँ गोलभेडा मिठो हुँदैन। लसुन हल्का खैरो भएपछि यसरी पिरो मनपर्छ यदि भने चाहिँ यसरी यो खोर्सानी, हरियो खोर्सानी थोरै काटे पनि भयो, सुकेको खोर्सानी अलिकति फुराइदिए पनि भयो। मैले चाहिँ हरियो मात्रै राखेँ है त। हामीले थोरै बेसार आधी चम्चा अनि जिराको धुलो, यही तेलमा यसरी जिरा पनि भुटिदिने, एकदम मग मग बास्ना आउने र मिठो पनि हुने। अब भुटिसकेपछि पालो आयो यो गोलभेडाको। गोलभेडा चाहिँ यसरी मिक्सरमा पिसे पनि भयो, काटे पनि भयो, जसरी इच्छा लाग्छ त्यसरी राख्न मिल्छ। पिसेको भन्दा काटेको चाहिँ धेरै नै मिठो हुन्छ। पिसेको चाहिँ सजिलोको लागि मात्रै भयो, अनि हुँदा हेर्दा राम्रो पनि हुने हो। खानलाई चाहिँ काटेकै मिठो हुन्छ। पिसेको चाहिँ हेर्दा राम्रो, त्यति स्वाद टेस्टफुल हुँदैन भनौँ न। ल, आगो बढाइदिएँ। अब हामीले यो झोल, गोलभेडाको झोल कति छ त्यो अनुसारको नुन हाल्ने। आफूलाई नुन चर्को मनपर्छ कि नुन कम मनपर्छ कि जति हाले नि भयो। खुर्सानीको धुलो चाहिँ हालिनँ है त। अब हाम्रो यो गोलभेडा पनि करिब करिब पाक्यो भन्नु पर्यो। अलिकति बाक्लो मनपर्छ भने पानी अलिकति बढी राख्यो अनि त्यसलाई फेरि अब बाक्लो गराउनु पर्यो भने चाहिँ, बाक्लो मनपर्छ भने चाहिँ गोलभेडाको झोल कति छ त्यो अनुसारको थोरै यसरी कर्नफ्लोर लिए पनि भयो, अनि हामीले मैदै राखे पनि हुन्छ, मकैको पिठो राखे नि हुन्छ, फापरको पिठो, गहुँको पिठो जे राखे पनि हुन्छ। अलिकति बाक्लो मनपर्छ भने चाहिँ अरू पिठो हाल्नु पर्यो भने चाहिँ हामीले गोलभेडा हाल्नुभन्दा अगाडि तेलमा एकछिन भुटेर गोलभेडा खसालिदिने, अनि लतक्क परेको बाक्लो अनि स्वादिलो मिठो हुन्छ। अनि यो हामीले कर्नफ्लोर हाल्ने हो भने चाहिँ पछि यसरी उम्लिएपछि मात्रै राख्ने, पहिला भुट्ने बेलामा चाहिँ नराख्ने। अब यो हाम्रो पिसेको गोलभेडा भएको भएर हल्का पातलो पानी बढी हुन्छ नि त त्यसमा। काटेको चाहिँ त्यति पातलो हुँदैन, बाक्लो हुन्छ। पिसेको चाहिँ पातलो हुन्छ। त्यस भएर बाक्लो गराउनुको लागि चाहिँ यसरी थोरै कर्नफ्लोर घोलेर हालिदिने, अथवा अरू अरू पिठो जे हाले पनि हुन्छ आफूलाई मनपर्ने। ल हेर्नुहोस् यहाँ कस्तो लतक्क भयो नि होइन। ल क्या दामी भयो भने जस्तै भयो नि त। यसरी कर्नफ्लोर हालेर एकछिन मजाले पकाइसकेपछि अब पालो आयो हाम्रो यो तिते करेलीको। जति हामीले भुटेको छौँ त्यति हामीले नहाल्ने, किनकि यहाँ हाम्रो घरमा अब परिवार अहिलेलाई थोरैजना मात्रै छौँ, अनि हामीले परिवार कतिजना छौँ त्यही अनुसारको यसरी हाल्ने। ल अहिलेलाई चाहिँ हामी यति मात्रै हाल्छौँ है त, यति चाहिँ बचाएर राखौँ। यो बचाएको चाहिँ पछिलाई फेरि अर्को पालिलाई पनि काम लाग्छ, एकैचोटि खानुपर्छ भन्ने चाहिँ छैन। यसरी हजुरहरूलाई चाहिँ यस्तो यो तिते करेलाको यसरी बनाएको अचार, अझ यसमा हल्का दुई चार दाना अलिकति मटर कोसा पनि मिसाउनु मिल्छ, मिठो हुन्छ। हजुरहरूलाई मनपर्छ यस्तो करेला हालेको गोलभेडा मनपर्छ भने चाहिँ आगो बन्द गरिदिएँ है त। मनपर्छ यदि भने चाहिँ करेला जसरी अहिले हामीले भुटेका छौँ करेलालाई चाहिँ त्यसरी मजाले खरिने गरी भुटेर राख्ने, मजाले बट्टा अब सेलाएपछि बट्टामा राखे पनि भयो, जेमा राखे पनि हुन्छ। मजाले महिना 15 दिनसम्म अब आफूलाई जति जति मन लाग्छ त्यति त्यति गोलभेडा पकाउने बेलामा हालेर खाने। एकैचोटि भुटेर राखे पनि भयो, जति यसरी थोरै थोरै भुटेर खाए पनि भयो, जसरी खाए पनि हुन्छ। भन्न खोजेको चाहिँ एकैचोटि धेरै भुटेर अलिअलि मिसाएर खानु पनि सकिन्छ भन्ने कुरा भयो। करेला मिसाएको, तिते करेला मिसाएको गोलभेडाको अचार यसरी बनाउनु चाहिँ एकदम मिठो हुन्छ। अब यसमा अलिकति धनियाँ पनि हाल्नुपर्ने हो। यहाँ अब धनियाँ चाहिँ त्यति एकजनालाई मन नपर्ने भएर धनियाँ चाहिँ हालिएन। धनियाँ हालेको पनि एकदम मिठो हुन्छ। कहिलेकाहीँ यसरी गोलभेडाको अचार तिते करेला हालेर खाने तरिका त धेरै छ, तैपनि यसरी बनाएर खाएको चाहिँ एकदमै मिठो हुन्छ भन्दै आजको मेरो यो तिते करेला हालेको गोलभेडाको अचार हजुरलाई पक्कै पनि मनपर्नेछ। अवश्य पनि यो मेरो रेसिपी हेरेर ट्राई गरेर हेर्नुहोला, एकदम मिठो हुनेछ भन्दै आजलाई यति नै हो। नमस्ते, जोजोलप्पा अनि के दर्शन भनेर भनी आजलाई यति नै हो। नमस्ते, बाई बाई। अर्को पालि फेरि भेट हुने नै छौँ भन्दै बिदा हौँ है त।